हेलो, गुड मर्निङ, नमस्ते, जय मसीह सबैजनालाई। आज चाहिँ हामी मर्निङ वाक गर्नलाई गोकर्ण जङ्गल उता झन्डा पार्कतिर जाँदैछौँ मर्निङ वाक गर्नलाई। अनि त्यहाँको बिहानीको भ्यूहरू कस्तो रहेछ हेरौँ है, भिडियोको सँगसँगै रहनुहोला। हस्। हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म गोकर्ण जङ्गलमा बिहानी मर्निङ वाक गर्न आएको छु। पानी हल्का लाग्छ, थकाउ महसुस भइरहेछ। म चाहिँ ठ्याक्कै यहाँ यो के पो भन्छ यसको ठाउँको नाम, यो घुम्ने ठाउँमा आएको छु। अहिले चाहिँ बिहानै भएर होला यो बन्द रहेछ। दामी छ बिहान घुम्नलाई। समय एकदम प्रदूषण छ सहरहरू, त्यही भएर मलाई पनि हल्का रुगाखोकीले च्यापेको छ। त्यही रुगाखोकी आउँछ कि भनेर चाहिँ बिहान बिहानै मर्निङ वाक गरेर आएको। भ्लगलाई हेर्नु होला। हजुरलाई तल नजिक देखाउँछु है म यसको भ्यू। म यहाँ माथि टावरमा आएको छु, भ्यू टावरमा माथि आएको छु। हजुरलाई म तल गएर देखाउँछु, माथि आएको छु। यहाँको भ्यू देख्न सक्नुहुन्छ। खुलेको टाइममा घुम्न होला, ठाउँहरू राम्रै छ फोटो खिच्नलाई। यो चाहिँ बिहानै भएको कारण बन्द रहेछ, कोही पनि छैन बिहान। ओके, सो गाइस हामी फेरि अरू ठाउँमा पनि घुम्न जानेछौँ। मिल्यो भने माथि झन्डा पारमा पनि जानु छ, माथि छ यो सहरभन्दा अलिकति उतापट्टि झन्डा पार, त्यहाँ पनि जानुपर्छ। ओके, भिडियो सँगसँगै रहनु होला।
म यहाँ माथि चढेको छु। यो त यस्तै पुरा हल्लिँदो रहेछ नि त। ओए लड्यो, ओए ओए यस्तो रहेछ नि, यता यस्तो रहेछ, पुरा लचक लचक हल्लिँदो रहेछ नि त। ओए है, ओके। सो गाइस, हल्का फ्रेस भएको जस्तो महसुस गरेको छु। लास्टै गाह्रो भएको थियो कि म लगभग 5-6 दिन भइसक्यो मलाई यस्तो गाह्रो भएको कि, त्यही भएर कति भयो अब चाहिँ भने आज बिहानै निस्केको म। खासमा तलबाट यताबाट आउनुपर्ने रहेछ, यताबाट आउनुपर्ने रहेछ, म माथिबाट आइदिएँ क्या, अलिक राम्रो ठाउँहरू यता थियो, यताबाट चाहिँ आउनुपर्ने रहेछ, म यता माथिबाट आइदिएको। यहाँ तलतिर ठाउँ दामी दामी छ कि यसो हेर्नलाई। हो बाँदर हो, यसले त नि झम्टिन आउँदैछ नि त सोझो देख्नु त, म त सोझो पाराको, अहिले एउटा त पुरा झम्टिनु आइदिएर क्या, कस्तो डर डर लाग्यो मलाई। आऊ कडा हुँदैछ बाँदरले त अनि होइन सिधै हान्नु खोज्दैछ नि त, म त लास्टै डर पो लाग्यो। कस्तो कस्तो नाक बन्द भएर। सायद आजबाट म निको हुन्छु अवश्य। हे परमेश्वर, मलाई निको पारिदिनुहोस्, म निको चङ्गाइ हुन चाहन्छु। परम प्रभु मेरो असल गोठालो, परम प्रभु मेरो असल मित्र हुनुहुन्छ। खासै गीत गाउनु त आउँदैन मलाई, हल्का हल्का काम चल्न चाहिँ आउँछ, त्यही भएर। सो गाइज, भ्यूहरू हेर्न सक्नुहुन्छ। जे होस्, अब गाउँघाटै बस्नेहरूलाई त अब खासै राम्रो लाग्दैन होला, तर सहरमा बस्नेहरूलाई चाहिँ यो ठाउँ एकदम इम्पोर्टेन्ट ठाउँ के। हेर्नु न, सहर पुरा तुवालो लागेर मैले योभन्दा अगाडिको भिडियोमा, योभन्दा अगाडिको त्यो सर्ट भिडियोमा हालेको छु मैले, यो तुवालो लागेर आम्माम यस्तो नराम्रो छ नि मौसम, भ्यूहरू क्या दामी ठाउँ देख्ने पनि सब तुवालोले क्या भरियो है। तपाईँहरूले हेर्नु भएको छैन नि, हेर्नु होला, सर्ट भिडियोमा छ त्यो चाहिँ, उता तारेभिर जाँदाखेरि खिच्या हो। एकदम खराब छ क्या मौसम, त्यही भएर तपाईँ यसो बिहानै आएर यहाँको हावा चाहिँ एकछिन खानुहोस्, एकदम फ्रेस कन्डिसनको हुनुहुन्छ तपाईँहरू, त्यही भन्न चाहन्छु। म त बिमारी भइगएर आज आयो फ्रेस हुनलाई, त्यही भएर तपाईँहरू नआउनु होला। ओके, हामी कता झन्डा पाहाडतिर जाउँ है। ओके, झन्डा पाहाडतिर जाउँ, let's go. झन्डा पाहाड त्यहाँ पर रहेको छ, हेर्नु सहर यस्तो धुवाँ लगाएर बाटो बनाउँदै रहेछ, त्यही भएर बाटो चाहिँ हिलो हिलो रहेछ, सायद पिच गर्नलाई होला बाटो बनाएर आएको छ। झन्डा पाहाड नजिक आउनु लाग्यो हामी। सो हामी ठ्याक्कै झन्डा पाहाडमा आइपुगेको छौँ। झन्डा पाहाड, यहाँको झन्डा पाहाडको भ्यू हेर्नुहोस्, हेर्ने लायकको त छैन खासै, तुवालो लागेर एकदम बेस्ट ठाउँ थियो, तुवालो लागेर खासै हेर्नु लायक छैन। हेर्नुहोस् तापनि भ्यूहरू, बिहान घरिको भ्यूहरू यस्तै यस्तै छ झन्डा पाहाडको। यस्तो तुवालो लागेर छैन केही पनि।
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् एरोप्लेनलाई। अझै हामी तल गएर हेर्नेछौँ। यस्तो रहेछ। ठिक छ। यसो गाइस, भने जस्तो भ्यू त अब देखाउन सकिएन हजुरलाई, तुवालो लागेको छ।
ठिकै छ, भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हुन्छ, यस भिडियोलाई हेर्नु होला भन्न चाहन्छु। हस्त, नमस्ते, जय मसीह।